हेलो गुड मर्निङ सबै साथीहरूमा अनि welcome to my channel है। मेरो च्यानलमा सबै साथीहरूलाई स्वागत छ। साथीहरू आज पनि बिहान बिहान भिडियो बनाउँदैछु है। यस्तै छ अब माहौल, कतारको माहौल है। बिहान बिहान आज चाहिँ यतिखेर लगभग अहिले चाहिँ 4 4:30 हुन लागेको छ, तर आज एकदम धुम्म छ है वेदर। वेदर भन्नाले एकदमै यतिखेर लगभग बाहिर झलमल्ल हुन्थ्यो होइन, आज चाहिँ यस्तो छ, अँध्यारो अँध्यारो छ है मौसम। आज फेरि एकदमै गर्मी थियो क्या आज राति, यति राति गर्मी थियो, तपाईँको ह्युमिडिटी बढेर है। यो सिसा छ नि, यो सिसा झ्याप्प पुरै सिसा चाहिँ पानीले छोपेको थियो हेर्नुहोस्, बाफ बढेर नि बाहिर निस्किने बित्तिकै हरर पसिना आउने भएको थियो। सिसा सबै छ्याप्पै बाहिर, यो सिसाबाट केही देखिन्न थियो बाहिर। अहिले चाहिँ साथीहरू खुल्ला भएको छ है। अहिले बिहान चाहिँ खुल्ला भएको छ भन्नाले यो ह्युमिडिटी चाहिँ अलिक कम भएको छ होइन, गर्मी त त्यत्तिकै छ। अब खाडीतिर है, विशेष गरेर अब यो खाडीमा चाहिँ एकदमै गर्मी सिजन आयो हेर्नुहोस् है। अनि आज राति चाहिँ एकदमै बढेको थियो गर्मी कतारमा है। अब हुन त सिजनै यो गर्मीको, अब गर्मी चाहिँ बाहिर फेर काम गर्ने मान्छेलाई एकदमै गाह्रो छ होइन खाडीतिर। अनि अब बाहिर काम गर्ने मान्छेलाई यो ह्युमिडिटी बढेपछि रातिको ड्युटी गर्नलाई पनि अब राति पनि त्यही त हो, घाम छैन भनेर के गर्नु है, वास्स निस्किने बित्तिकै छोपिहाल्छ गर्मीले, त्यस्तो गर्मी हुन्छ। अनि आज राति पनि त्यस्तै गर्मी थियो हेर्नुहोस् है। बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू होइन, बाहिरी माहौल देखाएँ तपाईँहरूलाई यतापट्टिबाट। अलिकति आज धुम्म छ अवस्था है, वेदर एकदम ठिक छैन आजको। यो गर्मीको लक्षण हो यो सबै है, धुम्म हुने बित्तिकै एकदमै गर्मी बढ्छ। अनि त्यही हो साथीहरू, जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है। अनि हिजो बेलुकाको कुरा गरेको थिएँ नि मैले, जुन हिजो बेलुका चाहिँ एकदमै आवाजको कुरा गरेको थिएँ नि मैले, भिडियो पनि हालेको थिएँ, तर त्यस्तो मतलब धेरै खुलाएर भनेको थिइनँ, तर त्यो साउन्ड चाहिँ हो रहेछ हेर्नुहोस् है। यो कतारको यो प्लानमा चाहिँ हालेको छ, ग्यास प्लानमा चाहिँ एकदमै हानेको होइन, मतलब विस्फोट भएको रहेछ क्या। अब के प्रब्लम भयो त्यहाँनिर होइन, अब एकदम सेन्सिटिभ ठाउँ, कहीँ के प्रब्लम भएको थियो त्यो चाहिँ आफै विस्फोट भएको रहेछ हेर्नु। यति ठुलो विस्फोट भएको रहेछ, यति ठुलो है, यहाँको लगभग मेन ठाउँ नै जस्तो रहेछ, त्यहाँनिर चाहिँ एकदमै ठुलो विस्फोट भएको रहेछ है। अनि त्यहाँनिर चाहिँ धेरैवटा अब यहाँबाट त ठ्याक्कै त भन्दैन है, तैपनि कता कताबाट अब कतिवटा ठाउँमा त मान्छेले थाहा पायो नि त न्युजहरूमा। अब त्यहाँनिर चाहिँ मान्छे पनि हराएको कुरा छ होइन, 18-20 जना हराएको, 50 55 56 कतिजना मान्छेहरू घाइते भएको होइन, त्यो न्युजहरू आएको छ हेर्नुहोस् है। एकदमै दुःखद खबर। अब त्यसमा चाहिँ अब कति नेपाली पनि पऱ्यो होला नि सायद है, अब त्यो चाहिँ थाहा छैन, खोलेको छैन, तर अब मान्छेहरूले धेरैतिरबाट दिइरहेको छ त्यस्तो खबर चाहिँ। अब यकी नै चाहिँ यो कति हो भन्ने कुरो थाहा छैन, आफ्नो आफ्नो तर्फले भनेका छन्, तर पनि घटना चाहिँ भएको रहेछ साथीहरू हेर्नुहोस् है। अब त्यहाँ वरिपरि बस्ने साथीहरूलाई कति गाह्रो भयो होइन, रातारात भागे, कति अब त्यो हराएका छन् है, यस्तो गाह्रो छ स्थिति। गर्मी त्यस्तै होइन, अब गर्मीमा होइन, अब ग्यास प्लान्टमा चाहिँ अब विस्फोट हुँदा कस्तो होला होइन, एकदमै गाह्रो, एकदमै गाह्रो है, दुःखद कुरा कतारमा। हिजो अस्ति त्यत्रो त्यत्रो क्षति भएको, त्यहीँनिर पनि कति पर्सेन्ट क्षति भएको छ भनेको सुन्दै थिएँ होइन। अब त्यहीँनिर सायद त्यही आसपासमा कतातिर भएको हो, हिजो राति चाहिँ दह्रो ठुलो विस्फोट भएको रहेछ हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि पनि अझै यहाँनिर स्थिति खराब भयो। अब पहिलेको आन्दोलनले त अब कति कुराहरू खराबै भइरहेको थियो होइन यहाँनिर। अब मेन कुरो त त्यही हो, इफेक्ट पर्ने भनेको त अब सर्वसाधारण जनतालाई नै पर्छ हेर्नु, जो बाहिरबाट आउने काम गर्नेहरू छ होइन, यिनीहरूलाई त पर्ने हो। अब यहाँको मान्छेलाई त के छ र होइन, स्वयं एसीमा हिँड्यो, एसीवाला गाडीमा स्वयं गयो, स्वयं घरमा एसी, जताततै एसी, पसिना धारा छुटाइरहेछ, रोडमा काम गरेको छ, बाहिर फेर घुमेको छ, मजदुरी गरेको छ, सबै बाहिरको मान्छे हेर्नुहोस्। अब यहाँको मान्छेले त गर्दैन हेर्नु, त्यही पनि अब त्यहाँ पनि त्यही हो, त्यो प्लान्टभित्र पनि अब सबै बाहिरको मान्छेहरू कति बिते हेर्नुहोस्, कति के के भयो होइन, क्षतिग्रस्त भयो। त्यसले गर्दाखेरि एकदम दुःखद खबर है यहाँको लागि चाहिँ, कतारको लागि। यस्तै छ साथीहरू माहौल। आज चाहिँ धुम्म छ है कतारमा, एकदमै धुम्म छ, रातभरि गर्मी भयो है, एकदमै ह्युमिडिटी बढेको थियो। म चाहिँ यहाँभित्र बसी बसी सबै देख्छु, किनभने यो सिसामा थाहा पाउँछ क्या ह्युमिडिटी बढेको। यो सबै यो केही देखिँदैन थियो यहाँ सिसाबाट बाहिर हेर्नु। अहिले बिहानखेरि मात्रै यो उज्यालो भएर चाहिँ देखियो, यो छम्म गयो भनौँ, ह्युमिडिटी चाहिँ घट्यो, गर्मी त अलिअलि गर्मी नै छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ है खाडीमा विशेष गर्ने बाहिर फेर काम गर्ने मान्छेहरूले त एकदम सतर्कता अपनाउनु पर्ने भएको छ। गाह्रो छ स्थिति खाडीतिर है विशेष गरेर।
सबै देशमा, फेरि यहाँ मात्रै होइन, कतारमा मात्रै होइन, सबै देशमा एकदमै गर्मी बढ्न थालेको छ। अब आज 22-23 कति भइसक्यो है जुनको पनि, अब त गर्मी त हुने नै भयो है। त्यही भएर अब सजिलो छैन यहाँनिर, एकदमै गाह्रो काम गर्ने खानलाई। भित्रभित्र काम गर्नेहरूलाई त केही छैन, बाहिर रोडमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरूको चाहिँ एकदमै हालत खराब छ साथीहरू है। त्यही हो साथीहरू, विषयवस्तु यस्तै यस्तै छ। हिजोको घटनाले चाहिँ मलाई पनि यहाँ सङ्केत दिएको थियो क्या अलिकति। यहाँनिर मेरो यो म बसेको ठाउँमा एउटा सिसा चाहिँ क्या घड्याङ घड्याङ गरेको थियो है। म सकमा परेको थिएँ हेर्नुहोस्, अब के भएको होला त्यो किन गड्याङ गुडुङ गऱ्यो भनेर म सकमा थिएँ हेर्नुहोस् है। एकछिन पछिबाट पो एकजना साथीले त्यही जहाँ बिसपोट भयो त्यो साइडको साथीले कुरा गर्दा त यस्तो यस्तो भयो, यहाँ त ज्यानै जाला जस्तो गरी त आवाज आयो, अनि सिसा पनि गड्याङ गुडुङ्ग गयो भन्दाखेरि अनि ओहो त्यो पो रहेछ भन्ने भयो क्या मलाई। नभए त मलाई पनि एकदमै डर लागेको थियो, किन चाहिँ यस्तो भयो है, यो केही कुरो कहाँबाट यस्तो भयो भन्ने कुरो लागेको थियो। त्यो केही पनि छैन त्यहाँ जिनिसहरू घड्याङ्ग गर्छ है। अनि यो चाहिँ अलिक टाढै भएर होला त्यत्रो धेरै थाहा पाइनँ, अलिकति सङ्केत मात्रै पाइयो। त्यही हो साथीहरू है, त्यही हो। अब जेने तेने चलाउनै पऱ्यो दुःख सुख परदेशमा होइन, सबैको समस्या छ, कहीँ पनि सजिलो छैन हेर्नुहोस् परदेश, न युरोप होस् न खाडी होस्, जहाँ पनि त्यही हो, मेहनत गर्नै पऱ्यो, काम गर्नु पऱ्यो, हेर्नु पसिना चुहाउनै पऱ्यो। अलिक सहजता तरिकाले गर्न त ठिकै, गर्न पाउँदा ठिकै पनि हो, अलिक सहज नहुँदा चाहिँ अलिकति गाह्रो है। यस्ता यस्ता कुराहरू घटनाहरू घट्दाखेरि चाहिँ अब यसपास आसपासतिर त्यस्तै भइदिँदाखेरि चाहिँ अब अरू मान्छेलाई पर्दा पनि आफैलाई परे जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि गाह्रो छ साथीहरू है। आज पनि मैले बिहान बिहान भिडियो यस्तै घुमिफिरी बनाएको छु है। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि भने है, भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। बाहिरी माहौल यस्तै छ, बाहिर धुम्म छ आज है, अँध्यारो छ। यतिखेर एकदम झलझल झल उज्यालो हुन्थ्यो यहाँ बाहिर, आज अँध्यारो छ रातभरि, त्यो ह्युमिडिटी बढेको कारणले गर्दा है भिडियो पनि त्यति राम्रो आएको छैन। यस्तै छ भिडियो है, जेने तेने चलाइदिनु होला, हेरिदिनु होला। म पनि साथीहरूको भिडियो हेर्छु, स्किप नगरिकन हेर्नु होला। एक आपसमा सरसफाइ गर्दै अगाडि बढ्नुपर्छ। बेला बेला चाहिँ एकदमै अँध्यारो आइरहेछ है। यस्तै छ साथीहरू है। म चाहिँ अब यतैतिर छु अहिले, कामतिरै भएको अवस्था। उतै हेर्नु न, त्यो उतै रोडमा काम गर्ने देख्नुभयो नि, उ त्यस्तो त्यो बलदियाहरूको हालत कस्तो छ हेर्नु त। त्यो पार्टी त्यहाँनिर कचडा टिप्दै हिँड्दैछ त्यहाँ, देख्नुभयो नि। यस्ताहरूलाई बिजोग छ क्या। हुन त राति उज्यालो भएपछि कति बजी छुट्टी पनि हुँदो रहेछ, 10 बजीसम्म हुँदो रहेछ। बिहान 10 बजीसम्म ड्युटी गर्ने, अनि दिउँसोको 3 बजीपछि मात्रै एलाउड रहेछ यहाँ काम गर्न चाहिँ। तैपनि ह्युमिडिटी बढेको बेला त एकदमै बाफ बढेपछि त के लाग्छ र, घामै चाहिँदैन हेर्नु, सासै जाला जस्तो हुन्छ कि। हेर्नु न, टकर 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 गर्दै हिँड्दैछ त्यहाँनिर फोहोर टिप्दै साथी है। त्यस्तो छ साथीहरू है। अब भिडियो चाहिँ म अब अन्त्य अन्त्यतिर आइसकेको छ है, अन्त्य गर्न चाहन्छु। त्यहाँनिर त्यो हेर्नु न, ती बाहिर काम गर्नेको त्यस्तो छ स्थिति। यही हो साथीहरू है, आजको मेरो भिडियो यस्तै छ। यस्तै यस्तै सामग्री जुटाएर एउटा सानो भिडियो बनाएको छु, त्यही हो। फेरि अन्त भन्न चाहन्छु, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। च्यानल ग्रो गर्न सकिएको छैन, त्यसले गर्दाखेरि फुल वाच गरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु है त। Bye bye.